सजिलो छ भन्ने हिजो मैले
मेरोमा एकदम इजी छ, म अरूको जस्तो
मैले विष्णुको लाइभमा
भनेको भए
न, अरूको जस्तो छैन। अनि अर्को कुरा पनि म भनिदिन्छु, तपाईँहरूले जति नै मुख छाड्नलाई मलाई पनि आउँछ क्या, मैले पनि ट्रेनिङ लिएर कानबाट रगत आउने गरी मुख छाडाउन सक्ने मान्छे हो म, होइन? तर म गर्दिनँ।
ठिक छ, त्यो केही छैन भाइ, त्यो कसैले पनि शब्दकोशको
आफ्नो
तपाईँले यो भनेको सुहाउँदै सुहाएन दाइ, यस्तो नभन्नु।
सुहाएन के ब्रो, हामीसँग यो मैले हटाउँछु भनिसकेँ, हिजो बनाएको भिडियो हो, यसलाई नबढाउनु के अमित भाइ, तपाईँ यो गरेर मलाई थर्काएर तपाईँकै बेइज्जत हुन्छ कि। मलाई यो कुरा म हटाउँछु भनिसकेँ, सकिसकेँ यो कुरा।
फर्काएको होइन,
के अरे भिडियो बनेको छ, उहाँलाई चाहिँ नराम्रो लाग्छ नि त त्यो।
जेबी एकछिन, जेबी एकछिन।
तँलाई पनि अरूले त्यही गर्यो भने चाहिँ के हुन्छ भन्नु भनेको त धम्की नै हो नि यार। तँलाई पनि अरूले यस्तो गर्यो भने के हुन्छ तेरो चाहिँ भनेको त त्यो त मैले त धम्कीकै रूपमा लिन्छु नि।
गर्न
ल ब्याटल होइन, त्यो त धम्की नै हो नि यार। यहाँ बोलाएर चाहिँ सबजना यो कार्की भन्ने को हो, लेभल मिलेन, किन लेभल मिलेन? म को नचिनिकन मेरो लेभल मिल्दैन भन्ने को हो तिमीहरू? म यहाँ एउटा कुरा राख्न आएको छु, त्यही भएर भिडियो बनाएको। अनि यस्ता भरौटेहरू वरिपरि राखेर अनि त्यसपछि भरौटेहरूले तेरो लेभल मिलेन, म हो को तिमीहरूले चिनेको छौ? कस्तो कुरा गर्छ यार?
एकछिन,
होइन, मैले कुन भिडियो बनाएको? तपाईँले भिडियो हेरेको छ अमित दाइ? तपाईँले आफूले भिडियो हेरेको छ? तपाईँले आफूले भिडियो हेरेको छ अमित दाइ? तपाईँले आफूले भिडियो हेरेको छ?
तिमीले अमित दाइसँग बोल्न लागि राम्रो पनि भिडियो बोलेर हाल्न सक्थ्यौ नि त नि।
अमित दाइ, तपाईँले आफूले भिडियो हेरेको छ?
सुन्नु, कुरा सुन्नु।
तपाईँले आफूले भिडियो हेरेको छ?
होइन, मैले
के अरे म्युट हान्नु
तपाईँले भिडियो हेरेको छ?
एउटा कुरा
अनि तपाईँले भिडियो हेरेको छ कि छैन? तपाईँ अरूको तपाईँको रुममा मैले बनाएको भिडियो तपाईँसँग पुगेकै छैन त।
भाइ
टोनी एकछिन सुन न पहिला, अमित के अरे अमित दाइ कुरा सुन पहिला।
ब्रो सुनि त रहेको छु, तिमी म्युटमा बस्नु यार जेबी ब्रो यार।
सुन्नु न, मैले कसैलाई पनि धम्की देखाएको होइन, कसैलाई पनि गरेको होइन। मैले भन्न खोजेको तपाईँको पनि त्यसरी भिडियो तपाईँको कसैले नचाहँदा नचाहँदै पनि तपाईँले केही कुरा नगरिकन तपाईँले बनाएर हाल्दाखेरि तपाईँलाई पनि नराम्रो लाग्छ नि भन्न खोजेको मैले।
त्यहाँ मैले पर्सनली आरोप केही लगाएको छैन दाइ, मेरो फिलिङ्स हजुर भन्नु।
हेरेको छैन। अनि मैले अर्को कुरा के भन्न खोजेँ भने मैले पनि
त्यो सेकेन्ड पार्ट तपाईँले हेरेको छैन होइन अमित दाइ, त्यति हो। तपाईँले त्यो भिडियो हेर्नुहोस् त्यहाँ, अनि मलाई धम्की दिनुहुन्छ, रिप्लाई गर्नुहुन्छ, जे गर्नुहुन्छ त्यो गर्नुहोस् हेर्नु होइन। तर वरिपरि भरौटेहरू राखेर त्यो भिडियो हटा, तैँले यस्तो गर्नुपर्छ, त्यो लेभल मिलेन। लेभल त तपाईँ र म टिकटकमा आइसकेपछि तपाईँको जति लेभल छ मेरो त्यही हो नि दाइ, त्यो गिफ्टिङको लेभल त
ए
कस्तो? अरे बाबा, भिडियो पब्लिक फिगरको भिडियो राख्नु कस्तो होइन?
नजाउनु त्यहाँ माथि यार।
यो मान्छे को फेरि किन बिचमा बोलिरहेछ? के को अथोरिटी, के कुरा गरिरहेछ के?
होइन, ऊ पनि ऱ्यान्डमली आएको मान्छे होइन, के अरे
कस्तो किन बिचमा अथोरिटीको कुरा लसुन, यो को बिचमा को बोलिरहेछ फेरि यो?
कार्की भने नि ऱ्यान्डमली आएको मान्छे हो कि, छोडिदेऊ नि त्यो कुरा, उसको पछि नलाग न यार।
पहिला कुरा सुन्नु न, मेरो कुरा सुन्नुहुन्छ? तपाईँहरूले मेरो भिडियो उठाउनु जब भिडियो राख्नुभयो केही छैन, त्यो हटाउनुहोस्।
ओके, भन्नुहोस् दाइ।
अर्को कुरो, कसैलाई मेरो बारेमा यदि तपाईँहरूलाई मेरो बारेमा कुरा गर्न चाहनुहुन्छ भने, मेरो बारेमा केही थाहा पाउन चाहनुहुन्छ भने प्लिज आउनुहोस्, कमेन्ट गर्नुहोस्, म तपाईँलाई पुल भनेर लेख्नुहोस्, म पुल गरेर तपाईँसँग कुरा गर्छु है। अब अर्को कुरो, मैले तपाईँहरू कसैलाई पनि यहाँ ल्याएर कसैलाई थर्काउन डर्काउन खोजेको छैन, गर्दा पनि गर्दिनँ। र मैले साथीभाइहरू को को आउनुभयो, यहाँ को आउनुभयो, तपाईँहरू आफ्नै चिना मान्छे होला भनेर मैले माथि तानिदिएको हो। मैले कसैलाई पनि मेरो आफ्नो पर्सनली यहाँ कोही पनि छैनन् है। अनि मैले कसैलाई पनि आजसम्म नराम्रो भनेको छैन, नराम्रो भन्दा पनि भन्दिनँ। यदि तपाईँहरूलाई मैले धम्की देखाएर यस्तो गरेँ उस्तो गरेँ, न म
दाइ त्यसैले यहाँ मुद्दाको मान्छेलाई माथि माथि राख्नु, त्यसैले त्यो कारण चाहिँ यो मुद्दादेखि बाहिरको मान्छे भएर दाइ।
मैले
के अरे ईसटोनी मान्छे बुझ्ने टाइपको मान्छे हो होइन, उसले भनेर मान्छ होइन, उसैले भड्काएर मात्रै हो, तर ऊ बुझ्ने टाइपको मान्छे छ, एकदम बुझ्छ उसले।
म के भनिदिन्छु भने तपाईँ के अरे मैले आजसम्म कसै पनि नराम्रो मान्छेलाई गएर गिफ्ट हानेको छैन। मलाई जसले गिफ्ट हान्छ मैले उसलाई गएर गिफ्ट हानिदिएको छु, मैले अरू कुरा केही गरेको छैन। र हाम्रो विष्णु भाइको कुरामा विष्णु भाइले तपाईँहरूसँग कुरा मिल्नुहोस् अनि आउनुहोस्, अनि म गिफ्ट हान्छु, नत्र हान्दिनँ म। त्यति भए सक्यो, सिद्धियो। मेरो अरू कुरा मलाई केही भएन, मैले सबै
ल हुन्छ दाइ, हामीलाई चाहिएको त्यति हो। भिडियो हट्छ दाइ, भिडियो नराम्रो छैन, तपाईँ एकचोटि भिडियो हेर्नुहोस्। मेरो थुतुनो त्यस्तै भएर एक दुईवटा प्रोफ्यानिटी छ, भिडियो नराम्रो छैन दाइ, हटाउनु चाहिँ हटिहाल्छ त्यो भिडियो। त्यो मैले तपाईँलाई पर्सनल्ली यसरी एक्सेस छ भन्ने थाहा थिएन, म भुइँ मान्छे हो, तपाईँहरू कहाँ यस्तो करोडौँ करोड मिलियन ल्याउने मान्छे हामी होइन। हामी भनेको त यसो राति जाँड खाँदा एउटा भिडियो यसो बनाएर हालिदियो हेर्नु।
न, एउटा कुरा नि, भुइँ मान्छे, म पनि भुइँ मान्छे हो है, म नि करोडपति अरबपति मान्छे होइन, म पनि भुइँ मान्छे नै हो, भुइँ मान्छेबाटै सङ्घर्ष गरेर आएको हो। र मैले कसैलाई पनि म ठुलो लेभलको मान्छे ठुल्ठुलोसँग गफ गर्न जान्थेँ नि त।
हो, अनि यहाँ चाहिँ अलिकति ट्रिगरिङ वर्डहरू निस्के बिचमा, त्यस केही छैन त्यो भिडियोमा, त्यस्तो नराम्रो छैन। एकचोटि
एउटा कुरा सुन्नु न, मैले भनेको छु र तपाईँहरूलाई मेरो लेभलसँग तपाईँहरू मिल्नुहुन्न, तपाईँहरू मसँग कुरा नगर्नुहोस्, मैले भनेको छु।
होइन यस्तो छ कि दाइ, त्यो भिडियोमा पनि त्यस्तो नराम्रो केही छैन दाइ।
मसँग मसँग एकजना मान्छे मात्रै लिएर आउँदाखेरि जिरो लेभलको मान्छेसँग आउँदा मान्छे नै एउटा नलिएर आउँदा नि म उसँग गेम खेलेर बस्छु।
कुरा के मात्रै हो भन्दा होइन,
थाहा छ तपाईँलाई?
कुरा के मात्रै भन्दा अमित दाईको नाम निकालेर भिडियो बनाइसकेपछि राम्रो होस् या नराम्रो होस् उहाँले हटाइदियो भनेपछि हटाइदिनु न भन्ने कुरो हो क्या मेरो, बुझ्नुभयो?
हट्छ हट्छ कि सकिसक्यो, हट्छ। अमित दाइले हेर्नुभएकै छैन,
हट्छ भनेर तपाईँले भनेको 10 मिनटभन्दा बढी भइसक्यो।
होइन, ठिक छ, ठिक छ, उसले हटाउँछ होइन, उसले हटाउँछ, स्टोनले हटाउँछ।
हट्छ कि त्यो भिडियो हट्छ, तपाईँ टेन्सनै नलिनु।
किन अमित दाई भनेको चाहिँ एउटा
दाइ अब
त्यो बिग डिल पनि त्यो
राम्रो गुड पर्सन हो होइन। हामी यस्तो अमित दाईले चाहिँ कन्ट्रोभर्सीमा ल्याउने कुरा नगरौँ।
यो हाम्रो डेडम्यान is back भन्ने दाइलाई तान्नु त, डेडम्यान is back भन्ने।
त्यही त्यो भिडियो हट्छ अमित दाइ। म आज बिहान तपाईँसँग साक्षात्कार भयो, भेटेर खुसी लाग्यो, भेट्दै गरौँला दाइ, बनाउँदैछु।
म त के भन्छु होइन केटाहरू होइन, अमित दाईलाई कन्ट्रोभर्सीमा ल्याउने काम चाहिँ नगर है कसैले पनि है, किनभने अमित दाई भनेको एकदम ग्रेट पर्सन हो।
कन्ट्रोभर्सी होइन यो, त्यही विष्णुले चाहिँ अलिकति यो माइला दाईको कन्ट्रोभर्सीमा अनि आफ्नो बिग गेमको कन्ट्रोभर्सीमा पनि अलिकति ल्याउन काम गर्यो, त्यही भएर हामीले वार्निङ दिन आएको हो।
हो यो
त्यही हो युनियनले। अनि लसुनको एक दुईवटा रुबेन र उसको क्वेसनहरू चाहिँ केटलिनको क्वेसन चाहिँ हाम्रो युनियनबाट दाईको फुल सपोर्ट हामी माथि छ फेकेहरूमा भन्ने हामीलाई पूर्ण विश्वास छ होइन हाम्रो।
मैले एउटा कुरा चाहिँ के भने क्याटलिनलाई मैले गिफ्ट हानेको छैन, मैले हान्दा पनि हान्दैन।
हजुर
रुबेन भाइलाई जबसम्म रुबेन भाइले पहिलाको जस्तै गीत गाएर रमाइलो गर्दैन तबसम्म मैले गिफ्ट हान्दिनँ भनेर मैले छोडेको हो। त्यो सबैलाई थाहा छ। म जाँदा पनि जाँदैन उहाँकोमा होइन। म उहाँसँग जोडेर नि कहिलेकाहीँ मात्रै गेम खेल्छु, न त त्यो पनि खेल्दिनँ म। मैले त्यो गरेको छु र मलाई कसैले अहिलेसम्म कसैकोमा म गएर गिफ्ट हानेर कसैलाई मैले यस्तो गर उस्तो गर मैले कसैलाई भनेको पनि छैन, गर्दा पनि गर्दिनँ। त्यही हो।
ल दाइ, अब युनियनको तर्फबाट चाहिँ म के भन्न चाहन्छु भने तपाईँलाई युनियनले चाहिँ अब तपाईँको कुरो निकाल्दैन होइन दाइ, र युनियनबाट चाहिँ अब यति स्योरिटी भइसक्यो तपाईँहरूले होइन, क्याटलिनलाई चाहिँ अब तपाईँले गिफ्ट हान्नु भएको होइन रहेछ, अनि ऊ चाहिँ अब जोइन पनि नभइदिनु अब फ्युचरमा पनि कोहीसँग हुँदाखेरि चाहिँ उसलाई गेम प्ले गऱ्यो भने तपाईँ एक्जिट भइदिनु होला।
म जोइनै हुँदैन भने उसँग जोइनै खेल्दै खेल्दैन मैले, कहिले पनि खेलेको
होइन, हामीले लाइभमै भन्छौँ कि सबैजनालाई भन्न नै आएको थियौँ दाई, अमित दाई क्याटिनसँग जो पनि जोडिन्छ ऊ कन्ट्रोभर्सीमा फस्छ भनेर हाम्रो लसुन भाइले पहिल्यै भनिसकेको थियो कि कोही कोही पनि नजोडिनु होला। अहिले 5500 हुनुहुन्छ। क्याटिन एकदम नराम्रो केटी हो, एकदम धेरै काण्ड निस्किसकेको केटी हो, कोही पनि नजोडिनु होला, किनभने धेरै काण्डको प्रुफ पनि छ।
गिफ्टरहरूलाई अहिले ब्ल्याकमेल गर्दै हिँडिरहेको छ क्याटलिन भन्नेले, अनि गिफ्टरहरू पनि हाम्रोमा आएर रुँदै बस्छ अनि दाइ।
त्यही त, जसले गिफ्टिङ गर्छ उही फस्छ नि। क्याटिनलाई गिफ्टिङ गर्नु बेकार हो। लाइभमा त्यस्तो अङ्ग सो गर्छ, त्यस्तो पनिसमेन्ट गर्छ, त्यस्तो गर्ने होइन नि। अमित दाई भनेको एउटा ग्रेट पर्सन हो, एउटा राम्रो गेम खेल्नुहुन्छ, राम्रो रमाइलो गर्नुहुन्छ, इन्जोय गर्नुहुन्छ, आफ्नो पैसा खर्च गर्नुपर्छ, आफूले खर्च गरेर गेम खेल्नुहुन्छ, आफ्नो गिफ्टिङ गर्नुहुन्छ, सबैतिर भ्याउनुहुन्छ अमित दाईले। एकदम ग्रेट पर्सन हो क्या, मलाई एकदम सल्युट लाग्छ अमित दाई। यस्तो मान्छेले टिकटक छोडेर जान्छु यस्तो गर्छु भन्नुको हामी प्रशुद्ध मान्ने हो कि अमित दाई यस्तो मान्छे टिकटकमा चाहिन्छ।
ठिक हो, गिफ्ट पनि गरेर आफू पनि फस्नु हो भने चाहिँ अलिक गाह्रो हुन्छ, ठिकै हो।
त्यो छाडा बोल्ने मान्छे त्यस्तोलाई गर्ने होइन कि सपोर्ट गर्ने भनेको अमित दाई यस्तो मान्छे गर्नुपर्छ।
सरी है दाइ, अस्ति भेट्न आएन दिदीको बिहे थियो।
ईसटोनी डिलिट गरिदेऊ न ईसटोनी।
भिडियो हटिसक्यो, हटिसक्यो, भिडियो हटिसक्यो,
ल हटिसक्यो, ल दाइ हटिसक्यो ल।
ल यति भन्दै 11 तारिक मेरो गेम छ, बिग म्याच छ,
भिडियो हट्यो, हामी निस्क्यौँ।
विष्णुको बेगिनासमा दाइ होइन,
सबैजना आउनु होला सबैजना
त्यो होइन, यो यस्ता
विष्णुको अब उतै कुरा मिलाऊ,
एकछिन चुप
मान्छेले बिग गेम प्रमोट
अमित
लाग्न, एकछिन
गरेर भिडियो दिने काम
दाईलाई बिचमा ल्याउने काम नगर
नबोल्नु, चुप लाग्नु,
पनि
विष्णुको।
सबै म सुनेर बसिरहेको, चुप लाग्नु एकछिन।
गर्न मिलेन। यस्तालाई चाहिँ नि
अँ त्यही हो। अँ।
ल हुन्छ,
11
फेरि अब यस्तो
के अरे सबै साथीहरू
तारिकसम्म सबैजना आउनु होला प्लिज।
गुन्डागर्दी, ल सबैजना ल हामी लाग्यौँ त
भनिसक्नुभयो अमित दाले भनिसक्नुभयो, विष्णु र हाम्रो कुरो नमिलिन्जेलसम्म के अरे अमित दाले गिफ्ट हान्दैन, इभन त रिटर्नमा आउने पनि आइजमा आउँदैन तैँले।
यसम्म। यो बिग गेमको यहाँ कतै कुरा हुँदैन।
मेरो म्याचमा सधैँ आउनु होला।
हामीसँग कुरोमा चाहिँ आइज नेगोसिएसन गर्न अब हामी।
तिमीहरूको गेममा चाहिँ रिटर्न आउँदैन, ऱ्यान्डम गेममा आउँछ रिटर्न आउँछ, गेममा आउँदैन रिटर्न, कुरा नमिलेसम्म।
ल है साथीहरू, गाह्रो छ साथीहरू, गाह्रो छ।
यो भिडियो चाहिँ अमित गिरीसम्म पुर्याइदिएन है कसैले है। त्यसले गिभ एन्ड टेक खेल्छु, सबैलाई माया गर्छु भन्छ, तर त्यसले अहिले छानेर सपोर्ट गरेका मान्छे भनेको त आइदर बलात्कारी, भिसीका रन्डीहरू र इन्टरनेटका डिजिटल भिखारी हो। माइलालाई थ्रु गर्यो, माइलालाई चाहिँ नि उसको एकाउन्ट उडाउनमा अमित गिरीको ठुलो हात छ भन्ने कुरा छ। अनि माइलाका।